रगतको व्यवस्थापन गर्न निश्चित रूपमा चाहिँ धेरै गाह्रो काम हो, किनभने यो मात्रै यस्तो एउटा दान हो जसलाई धनीले पनि कसैसँग लिनुपर्ने हुन्छ, धनीले पनि धनले किन्नु नपाइने चिज हो। र यसलाई चाहिँ त्यो महत्त्वलाई विचार गर्दै जुन अघि हाम्रो ब्रिज किशोर पटेल सरले भन्नुभयो, नेपाल मेडिसिटी यहाँलाई कमिट गर्न चाहन्छ। नेपाल मेडिसिटी अस्पताल परिसरमा नेपाल रेड क्रसको चाहिँ युनिट राखेर यहाँबाट चाहिँ रक्त डिस्ट्रिब्युसनको एउटा च्यानल डेभलप गर्नुभयो भने हामीसँग 24 घन्टा बिजुलीको व्यवस्था छ, हामीसँग 24 घन्टा एयर कुलिङको व्यवस्था छ, साधन र स्रोत हामी जुटाउँछौँ, आवश्यक परेको खण्डमा मेन पावर पनि हामी जुटाउँछौँ। यहाँले Nepal Red Cross Society blood ब्याङ्कको चाहिँ एउटा युनिट यस अस्पतालमा निःशुल्क रूपमा चाहिँ हामी जनताको सेवा गर्न चाहन्छौँ भने वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र हाम्रो स्वास्थ्यकर्मी साथीहरूको अगाडि म यो कमिट गर्न चाहन्छु, यस अस्पतालबाट पनि अस्पताल यहाँहरूकै त्यसको सम्पूर्ण सञ्चालन व्यवस्थापन सम्पूर्ण रेड क्रस यहाँले नै गर्नुहोस्। हामीलाई यस अस्पतालबाट चाहिँ रगत व्यवस्थापन यहाँबाट चाहिँ यस क्षेत्रमा जुन जुन अस्पतालहरूलाई चाहिँ रगत चाहिन्छ, नजिकका अस्पतालहरूलाई हामी यहाँबाट व्यवस्थापन गर्न सकेको खण्डमा निश्चित रूपमा यहाँहरूको एउटा चाहिँ दैनिक अपरेसनमा जुन एउटा समस्या छ त्यसमा हामीले केही सहयोग पुर्याउन सक्छौँ भन्ने मैले अपेक्षा लिएको छु। हामीलाई थाहा छ यस अस्पतालको स्वरूप र संरचना हेरेर अस्पताल महँगो छ भनिन्छ, हैन? अस्पताल महँगो होइन, म जहिले पनि भन्छु अस्पताल महँगो होइन, रोग महँगो हो। र हामीले यी व्यवस्थापन गर्दा हाम्रो दैनिक रूपमा 24 घन्टा हामीले जुन बिजुलीको व्यवस्थापन, यहाँको चाहिँ एयर कुलिङको व्यवस्थापन, यहाँको चाहिँ हामीले सम्पूर्ण व्यवस्थापन गर्दा यहाँले रिसेन्टली सुन्नुभयो नारायणी अस्पतालमा विद्युत अवरोध हुँदाखेरि आइसियु बन्द हुने अवस्था, आइसियुमा केही समस्या आए। हामीले आइसियुमा एकैजना बिरामी हुँदा पनि दैनिक लाखौँ रुपियाँ खर्च गरेर तेलबाट जेनेरेटर चलाएर भए पनि अस्पताल सञ्चालन गऱ्यौँ। त्यतिखेर हामीले अतिरिक्त शुल्क कुनै पनि बिरामीसँग लिनु पाइँदैन। यो व्यवस्थापन र यो चिजहरूको लागि चाहिँ हामीले जसरी यहाँहरूको साथ र सहयोग लिएका छौँ, त्यही साथ र सहयोग चाहिँ हामी पनि जनतालाई रिटर्न ब्याक दिन चाहन्छौँ। यदि रगतबाटै सुरु गर्ने हो भने नेपाल रेड क्रस सोसाइटी 23 नम्बर वडा समिति वीरगञ्ज महानगरपालिकासँग हामी मिलेर त्यो काम गर्नलाई तयार छौँ।
आजको यो विशेष कार्यक्रमको बारेमा अलि जानकारी दिनुहोस्।
धन्यवाद। यो आज वीरगञ्ज वार्ड नम्बर 23 भित्र नै मेडिसिटी वयोधा हस्पिटल यहाँ सञ्चालन भएको हो र आज यो विश्व रक्त दिवसको अवसरमा ब्लड डोनेसन कार्यक्रम उहाँहरू राख्नु भएको छ। मेरो वार्ड समन्वयमा हुँदा मलाई पनि यहाँ इन्भाइट गरिएको थियो र यहाँ हेर्दाखेरि यति राम्रो, मतलब यो विश्व रक्त दिवसको अवसरमा यस्तो हस्पिटलले राख्नु भएको कार्यक्रम यति नै सराहनीय मलाई लाग्यो। आउने दिनमा यहाँको सञ्चालकजीलाई पनि मैले भने जे खालि विश्व रक्त दिवसको दिन होइन, यसमा हामी पार्ट पार्ट गरेर गाउँतिर हामीसँग पनि केटाहरू छ, हामी पनि यहाँ रक्त दिनको लागि बोलाउला, व्यवस्थित तपाईँ गर्नुहोस्। आउने दिनहरूमा दुईचोटि तिनचोटि सालमा हामी गरौँ। यो हाम्रो सञ्चालक उहाँ विजयजी हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गरेँ। यो धेरै राम्रो सराहनीय काम अहिले आज यो हस्पिटलले जुन गरेको छ एकदम सराहनीय काम गरेको छ,
र यसले यो रक्तदान कार्यक्रमले हाम्रो बिरामीहरूलाई के कस्तो लाभान्वित गर्छ?
धेरै लाभान्वित गर्छ नि। आज यहाँबाट जति पोको जुन ब्लड जान्छ त्यो त हाम्रो यहाँ मेडिसिटीको हिसाबले उहाँको त ब्लड स्टक हुन्छ नि, भोलिको दिनमा मान्छे पाओस् नपाओस् त्यो ब्लड त उहाँलाई काम आइहाल्छ नि, धेरै काम आउँछ, धेरै बिरामीलाई त्यो कुराको सहयोग पाउँछ।
हस् त, धेरै धेरै धन्यवाद।
नमस्कार।
म ब्रिजकिशोर पटेल, पर्सा जिल्ला रेडक्रसको सभापति।
हजुर, यो आजको कार्यक्रम विशेष चाहिँ के हो, अलि जानकारी गराइदिनु।
यो खास गरिकन अहिले आजभन्दा पनि भोलि यो विश्व रक्तदाता दिवस मनाउने कार्यक्रम रहेछ र त्यसको उपलक्ष्यमा आज यो नेपाल मेडिसिटी वयोधा हस्पिटलले जुन यो रक्तदान कार्यक्रमको जुन आयोजना गरेको छ त्यसको लागि म यो हस्पिटलका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र अहिले कस्तो भइरहेछ भन्दाखेरि यो ब्लड डोनेसनको कामलाई चाहिँ जुन खालको यो अहिले प्राथमिकतामा राखेर हस्पिटलले जुन यो आज यो आयोजना गरेको छ त्यसले के गर्छ भन्दाखेरि भोलिको दिनमा यो मान्छेहरूको जीवन रक्षामा यसले ठुलो सहयोग पुर्याउनेछ। र यो अहिले हस्पिटल र नेपाल रेड क्रस सँगसँगै नेपाल रेड क्रसले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रले पनि यसमा चाहिँ सहयोगी भूमिका खेलिराखेको अवस्थामा यो हामी एकअर्कासँग सहयोगी भएर हामी काम गर्ने नै हो भन्ने एउटा सूचना प्रभाव भइराखेको अवस्था छ। किन भन्दाखेरि यो लाइफ सेभिङको काममा हस्पिटल मात्र होइन कि रक्त सञ्चार केन्द्रको भूमिका पनि उत्तिकै आवश्यक भएकोले गर्दाखेरि अहिले यो दुइटै पक्ष हामीले जोइन्टली जुन अहिले यो काम आयोजना गरेका छौँ र यसमा चाहिँ हाम्रो पनि सहभागिता, हाम्रो प्राविधिक टिमले पनि यसमा सहयोग गरिराखेको छ। त्यसका लागि पनि म आफ्नो प्राविधिक टिमलाई पनि धन्यवाद दिन चाहन्छु भने यो मेडिसिटी वयोधा हस्पिटललाई पनि मैले धन्यवाद दिन चाहन्छु। र यस्ता काममा चाहिँ भोलिको दिनमा पनि हाम्रो नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र सहयोगी भूमिका खेल्दै राख्ने छ भन्ने पनि आशा र अपेक्षा राख्दै विश्वास दिलाउन चाहन्छु। हस्।